हेलो एभ्रिवान, तपाईहरु सम्पूर्णलाई आजको यो नयाँ क्लासमा स्वागत गर्न चाहन्छु। आजको यो क्लासमा भने हामीले क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रान्सफर्मेसनको अर्को एउटा नयाँ पार्ट लिएर आएका छौँ, जहाँ आज हामीले कम्बाइन्ड रिफ्लेक्सनको एक्सर्साइजलाई कन्टिन्यू गर्नेछौँ। योभन्दा अगाडिको क्लासेसहरूमा हामीले कम्बाइन्ड रिफ्लेक्सनका सर्ट क्वेसन्स र केही लङ क्वेसन्सहरू सल्भ गरिसकेको अवस्था छ। सो ढिला नगरिकन आजको हामी हाम्रो यो क्लासलाई कन्टिन्यू गर्न गइरहेका छौँ। र योभन्दा अगाडि एउटा सानो कुरा, हजुरहरूलाई चाहिने सम्पूर्ण फर्मुलाहरू अगाडिकै पार्टहरूमा, अगाडिकै क्लासेसहरूमा कम्प्लिट भइसकेको हुनाले यो क्लासलाई कन्टिन्यू गर्नुभन्दा अगाडि हजुरहरूले एक्सर्साइजमा क्वेसन हेर्नुहोला, हजुरहरूलाई चाहिने फर्मुला के के हो एकचोटि सम्पूर्ण फर्मुलाहरूको बारेमा चाहिँ एकचोटि जानकारी लिनुहोला र त्यसको क्लास पनि एटेन्ड गर्नुहोला है त। सो बेसिकली आजको यो क्लास चाहिँ यो कम्बाइन्ड रिफ्लेक्सनको अन्तिम पार्ट रहेको छ, जहाँ आज हामी बाँकी रहेका सम्पूर्ण क्लासेसहरू सम्पूर्ण क्वेसन्सहरूलाई सल्भ गर्ने प्रयास गर्नेछौँ है त। सो ढिला नगरिकन आजको यो क्लासलाई सुरु गर्नतिर लागौँ है त। सो योभन्दा अगाडि हामीले क्वेसन नम्बर 6 सम्म सल्भ गरिसकेको अवस्था हो भने आज हामी क्वेसन नम्बर 7 तिर। सो स्क्रिनमा म क्वेसन नम्बर 7 राखिदिइरहेको हुनेछु, हजुरहरूले क्वेसनहरू हेर्नुहोला। क्वेसन नम्बर 7, क्वेसन हेर्दै गर्नुहोस् है त। क्वेसन हेर्दै गर्नुहोस् त के भनेको छ क्वेसनले। A triangle with vertices A 1, 2, B 4, -1 and C 2, 5 is reflected successively in the x equal to 4 and y is equal to -2. Find by stating the coordinates and graphically represent the images under the transformation given by the combination of this transformation. भनेको त्यो एउटा अब्जेक्ट छ, अब्जेक्ट चाहिँ यहाँनिर के हो त भन्दा ट्रायङ्गल एबिसी हो। मैले यो ट्रान्सफर्मेसनमा हजुरहरूलाई क्लियर कट कुरा के गरेको छु भने ट्रान्सफर्मेसन भनेको अब्जेक्ट र इमेज फाइन्ड आउट गर्ने हो। कुन चाहिँ अब्जेक्ट हो भन्ने हामीलाई थाहा भएन भने हामीले क्वेसन सल्भ गर्नुको औचित्य हुँदैन। त्यो हुनाले पहिला चाहिँ हामीले अब्जेक्ट कुन हो भनेर चाहिँ लेख्नुपर्छ। Here triangle ABC having vertices, के के छ भर्टिसेस हेर्नु त, ह्याभिङ भर्टिसेस यो चाहिँ हाम्रो अब्जेक्ट हो है त। यो हजुरहरूले थाहा पाउनुपर्छ। यसलाई इमेज निकाल भनेको छ under the reflection x equal to 4 and y is equal to -2। Having vertices के के छ त भन्दा A 1, 2, B 4, -1 and C 2, 5 is given object. यो चाहिँ हाम्रो के हो त भन्दा गिभन अब्जेक्ट हो। यति त लेख्न पर्छ है, कुन चाहिँ अब्जेक्ट हो यो चाहिँ लेख्न पर्छ। पहिला कसले रिफ्लेक्ट गर भन्यो भन्दा is reflected successively in the line x equal to 4 and y is equal to -2, they are the axis of reflection. भनेपछि पहिला कसले गर्नु पर्यो त भन्दा अन्डर the reflection, यो छुट्टा छुट्टै हो। पहिला कसले गर्नु भन्यो under the reflection R such that x equal to 4। X equal to 4 भनेको के को फर्मुला लगाउनु पर्यो त? X equal to 4 भनेको के को फर्मुला लगाउनु पर्यो त भन्दा x equal to reflection through x equal to h वाला फर्मुला। एक्सिस अफ रिफ्लेक्सन चाहिँ हाम्रो के हो? X equal to 4। Image बनाउने कसले हो त भन्दा x equal to 4 हो। यससँगै मिल्ने एउटा फर्मुला अथवा यससँगै रिजेम्बल अथवा यसको लागि हाम्रो फर्मुला भनेको x equal to h होला, जहाँ मैले फर्मुला बनाउँदै गर्दाखेरि h भनेको कुनै नम्बरहरू हो भनेको थिएँ। X equal to 4 आफैमा एउटा लाइन हो, which can be the axis of reflection. We know that formula लेखौँ एकचोटि भन्छु म चाहिँ। फर्मुला के को लागि फर्मुला त भन्दा यसको लागि युज सुइटेबल हुने फर्मुला के हो त भन्दा reflection through x equal to h, y is equal to होइन x equal to h हो भने p prime image के हुन्छ भने double of h minus x component y component जस्ताको त्यस्तै। अब a भन्ने अब्जेक्ट के छ, अब इमेज निकाल्नतिर लागौँ। A भनेको 1, 2 छ, रिफ्लेक्सन थ्रु h को ठाउँमा कति छ 4 छ। भनेपछि a prime के हुने भयो त भन्दा 2 इन्टु h भनेको 4 माइनस x component भनेको 1, भनेपछि y भनेको चाहिँ 2 छ। भनेपछि a prime 2 4 जा 8 माइनस 1 कमा 2, एक दुई स्टेप बढ्न जान्छ। 8 माइनस 1 भनेको 7 हो, 7 कमा 2। ए को अब्जेक्ट सरी ए को इमेज ए प्राइम आइगयो। अब बी भन्ने अब्जेक्ट छ 4 कमा -1, रिफ्लेक्सन थ्रु के हो त भन्दा x equal to h हो। अनि बी प्राइम के हुने भयो त भन्दा 2 इन्टु h भनेको 4 माइनस x component भनेको 4 y component minus 1, B prime 2 4 जा 8 माइनस 4 कमा -1, बी प्राइम के आयो त भन्दा 4 कमा -1 आयो है त। यो त भयो बी को। अब सी को, सी हेरौँ त एकचोटि के छ अब्जेक्ट 2 कमा 5 छ, यहाँनिर छ सी भनेको 2 कमा 5 छ है त। अनि एक्सिस अफ रिफ्लेक्सन के छ, reflection through x equal to 4।
सी प्राइम के हुने भयो त भन्दा फर्मुला अनुसार टु एच भनेको टु इन्टु एच भनेको 4 minus 2 comma 5. So here C prime is equal to 4 2 जा 8 minus 2 comma 5. C prime is 6 comma 5. यसरी हामीले के निकाल्न सक्यौँ त भन्दा इमेज निकाल्न सक्यौँ। यो के को थ्रुबाट हो त भन्दा एक्स इक्वल टु 4बाट हो। यहाँनिर लेख्न सक्नुहुन्छ हजुरहरूले, triangle A prime B prime C prime having vertices A prime भनेको 7 comma 2, B prime भनेको 4 comma minus 1 and C prime भनेको के त भन्दा 6 comma minus 5 is image, required image भनेर लेख्दा नि हुन्छ। अन्डर के त भन्दा under R equal to R such that x equal to h. यो देखियो कि देखिएन? Let me see. कुनै ओके देखिएको छ होला, हजुरहरूले यसलाई ध्यान दिनु होला अलिकति मैले ओके यसरी हजुरहरूले चाहिँ यहाँनिर हेरिदिनु होला। यसमा चाहिँ यो भइहाल्यो are such that यो यसलाई चाहिँ लेखिदिउँ न, A prime B prime C prime एउटा ट्रेङ्गल बन्छ। यसले अब्जेक्ट ट्रेङ्गल हो भने एक्स इक्वल टु एचले इमेजहरू निकाल्दा पनि A prime B prime C प्राइमको पोइन्टहरूलाई जोइन गर्ने हो भने ट्रेङ्गल नै बन्छ। This is not our final part. अझै हामीलाई के भनेको छ भने अझै यहाँ बाँकी छ। पहिला त एक्स इक्वल टु 4ले भन्यो, अनि त्यसपछि why equal to minus 2ले फेरि रिफ्लेक्ट गर्न बाँकी नै छ। Again under the reflection y is equal to minus oh, r such that y is equal to minus 2. हजुरहरूले यहाँ r1 r2 लेख्दा पनि हुन्छ है, r1 यसलाई r2 यसलाई, हुन त यो फरक फरक छ यिनीहरू, केही फरक पर्दैन। We know that formula. यसको लागि कुन एक्सिस अफ रिफ्लेक्सनले फर्मुला दिन्छ त भन्दा y is equal to 2ले। हजुरहरूले हेर्न पर्छ, बुझ्न पर्छ। सरी, y is equal to 2 भनेपछि y is equal to के भएको फर्मुला। फर्मुला के हो त भन्दा यदि px comma y object हुने हो र reflection through y is equal to के हुने हो भने है p prime चाहिँ के हुन्छ त x component 2k minus y हुन्छ है त। y is equal to केले गर्दा x component जस्ताको त्यस्तै हुन आउँछ भनेपछि अब हाम्रो अब्जेक्ट के हुन जान्छ त भन्दा यहाँबाट निस्केको इमेज चाहिँ हाम्रो अब्जेक्ट हुन जान्छ। ए प्राइम चाहिँ हाम्रो अब्जेक्ट हो 7 comma 2। R such that अब के त भन्दा y r such that y is equal to minus 2। A प्राइमको इमेज चाहिँ ए डबल प्राइम है त। अब 2 2 ओके एक्स भनेको त के भइहाल्यो 7, अनि फर्मुलाको 2 के भनेको माइनस 2, यो ब्राकेट नलेखे पनि हुन्छ, I mean into नलेखे पनि हुन्छ, 2 इन्टु माइनस 2 अनि माइनस why component भनेको 2 है त। यहाँ हेर्नु त फर्मुलामा मैले कसरी राखेँ, 2 के माइनस why छ, 2 के को ठाउँमा माइनस 2 छ, 2 इन्टु माइनस 2 हुन्छ, माइनस फर्मुलाको माइनस why component 2 छ। भनेपछि अब 7 comma 2 into minus 2 minus 4 minus 2 भनेपछि ए डबल प्राइम के भयो त भन्दा ओके माइनस 6 भयो यसरी। अब बी प्राइमको, बी प्राइम हाम्रो लागि अब्जेक्ट हुन्छ। अब चाहिँ बी प्राइम कति छ 4 कमा माइनस 1 छ, reflection through y is equal to minus 2। B double prime के भयो त भन्दा अब एक्स कम्पोनेन्ट भनेको 4 छ, 2 के भनेको माइनस 1, के भनेको माइनस 2, सरी यहाँ ब्राकेट मैले छुट्टा छुट्टै दिनु पऱ्यो कि त भन्दा यहाँनिर 2 इन्टु माइनस 2 गर्दाखेरि यहाँ ब्राकेट चाहिने भयो कि त मल्टिप्लाई डाइरेक्ट गर्न सक्नु पर्थ्यो। 2 के भन्ने बित्तिकै 2 इन्टु माइनस 2 भनेर भन्न जान्नुपर्छ। एकचोटि एक्सप्यान्ड गर्दाखेरि यो कुराहरू लेख्न जरुरी भयो। 2 त फर्मुलाको, माइनस 2 चाहिँ यो के को भ्याल्यु हो, के को ठाउँमा के छ माइनस 2 छ नि त, अनि माइनस माइनस 1 भनेको माइनस फर्मुलाको why component भनेको माइनस 1 छ। हेर्नुहोस् है त, B double prime 4 comma minus 4 plus 1 minus into minus plus B double prime के भयो त भन्दा 4 कमा माइनस 3 भयो त। यो बी डबल प्राइम, सरी अब यो स्मल ब्राकेट राख्दा पनि हुने हो, बी डबल प्राइम आइहाल्यो। सी प्राइम के छ त हाम्रो, सी प्राइम हेर्नुहोस् त 6 कमा 5 छ object, R such that y is equal to minus 2, C double prime के भयो त भन्दा एक्स कम्पोनेन्ट जस्ताको त्यस्तै 2 into minus 2, 2k, 2k is same, 2 फर्मुलाको के माइनस 2 त्यो त कहीँ पनि चेन्ज हुँदैन, माइनस 5, why component भनेको 5 छ, why component के छ 5 छ, why component भनेको कमाभन्दा पछाडिको 6 कमा माइनस 4 माइनस 5 भनेपछि अब कति भयो त भन्दा C double prime 6 comma minus 9। हामीले फाइनल इमेज निकाल्यो कि निकाल्यो नि त, निकाल्यो नि त। देयरफोर अब फाइनल इमेजको कुन ट्रायङ्गल बनाउँछ त भन्दा A double prime, B double prime र सी डबल प्राइम। कहाँ कहाँ छन् अब भन्दा यिनीहरू जुन चाहिँ फाइनल इमेज बन्छ यो पोइन्टले, यो पोइन्टले र यो पोइन्टले हाम्रो फाइनल इमेज बन्छ। Therefore triangle A double prime, B double prime, C double prime having vertices A double prime 7 comma minus 6, B double prime 4 comma minus 3 and C double prime 6 comma minus 9 is required image, is required image। यसरी हजुरहरूले लेख्न पर्छ। यसमा यो क्वेसनमा चाहिँ सिङ्गल ट्रान्सफर्मेसन छैन। यो क्वेसनमा चाहिँ हजुरहरू के छैन त भन्दा सिङ्गल ट्रान्सफर्मेसन छैन। सिङ्गल ट्रान्सफर्मेसन भनेको भए हामीले फरक तरिकाले गर्न पर्थ्यो होला। हामीले यहाँनिर के गर्यौँ त भन्दा फर्स्ट इमेज निकाल्यौँ र फाइनल इमेज निकाल्यौँ। Sir, is this the only one way? होइन, यहाँनिर हजुरहरूले के गर्न सक्नुहुन्छ, पहिला यो रिफ्लेक्सन र यो रिफ्लेक्सनले दिने सिङ्गल ट्रान्सफर्मेसन के हो त, है त। यो दुईटा रिफ्लेक्सनले दिने के हो त भन्दा single transformation rotation through 180 degree throughout the center about the center 4 comma minus 2 हो। त्यो फर्मुला लगाउँदाखेरि पनि मिल्छ। हजुरहरूले यो कुरालाई चाहिँ ध्यान दिनु। ए सेन्टर चाहिँ about the center of rotation 4 comma minus 2, यो हजुरहरूले ठ्याक्कै मिल्छ। यो डाइरेक्ट कम्बाइन गरेर लगाउने हो भने पनि, तर हामीले सेपरेटली गऱ्यौँ, सेपरेटली पनि सिक्नुपर्छ। कम्बाइनली भनेको ठाउँमा कम्बाइनली गर्दा पनि हुन्छ। यहाँनिर एकपछि अर्को भन्यो हुनाले मैले चाहिँ दुईवटा इमेजहरू निकालिदिएँ है त। अब क्वेसन नम्बर 8मा जाउँ। क्वेसन नम्बर 8मा के भनेको छ भने A 4 comma 5, B minus 2 comma minus 2 and C 4 comma 8 are the vertices of the triangle ABC. ABC is rotated about plus 90 degree first about the origin, followed by the reflection in x axis. Plus पहिला चाहिँ रोटेसन गर्न पर्यो अनि रिफ्लेक्सन गर्नु पर्यो एक्स एक्सिसले, अनि त्यसपछि लास्टमा चाहिँ state the single transformation, draw the triangle ABC and its image in the same graph paper. हजुरहरूलाई एउटा कुरा के भनौँ भने सिङ्गल ट्रान्सफर्मेसन भनेको छैन भने केही फरक परेन, भनेको छ भने पनि यतिसम्म सेम हो, यहाँसम्म सेम हो। पहिला आफूले जानेको कुराहरू पहिला कसले रिफ्लेक्सन गर्ने अथवा रोटेसन गर्ने पहिला, अनि त्यसपछि कसले गर्ने, कुन ट्रान्सफर्मेसन युज गर्ने त्यति थाहा पाउनु भयो भने, यहाँसम्म गर्नुभयो भने सिङ्गल ट्रान्सफर्मेसनमा कन्फ्युज भयो भने पनि जाला बढीमा वानै मार्क्स जाला। तर सिङ्गल ट्रान्सफर्मेसन पनि हामीले गर्न सक्छौँ। फर्मुलाहरू हामीले लेखेको छौँ, बुझेका छौँ, बुझ्दैछौँ, म सिकाउँदैछु क्वेसन अनुसार, त्यो त्यसरी नै बुझ्दै जानुपर्छ। कन्टिन्युसली प्र्याक्टिस चाहिँ हुनपर्छ है त। क्वेसन नम्बर 8मा जाउँ। अब क्वेसन नम्बर 8मा अब्जेक्ट कुन हो हेर्नुहोस् त। अब यहाँ अब्जेक्ट पनि दिएकै छ जस्तो लाग्छ मलाई। क्वेसन नम्बर 8 हेर्नुहोस् त, अब्जेक्ट के हो? क्वेसन नम्बर 8 हेर्नुहोस् एकचोटि। क्वेसन नम्बर 8मा ट्रायङ्गल एबिसी नै हाम्रो अब्जेक्ट भयो। Here triangle ABC having vertices A 4 comma 5, B minus 2 comma minus 2 and C 4 comma 8 is given object, is given object. यो चाहिँ हाम्रो के भयो त भन्दा अब्जेक्ट भयो। अब यो अब्जेक्टलाई पहिला केले रोटेट गर्ने भन्दा, केले ट्रान्सफर्म गर्ने भन्दा rotation through plus 90 degree about the center of rotation, center about the origin, center at origin भनेपछि अन्डर the rotation. अब under the rotation R such that center of rotation at origin angle कति छ? प्लस 90 छ। यो क्वेसनको ल्याङ्ग्वेज अनुसार मैले लेखेँ है त। We know that formula के हो त? फर्मुला के हो त? यसको फर्मुला के हो त भन्दा यदि पिएक्स कमा why object हुने र R such that rotation about the center of rotation at origin अनि एङ्गल अफ रोटेसन चाहिँ पोजिटिभ 90 डिग्री, पी प्राइम कति भयो त भन्दा पी प्राइम हजुरहरूको के भयो त भन्दा अब minus y comma x, minus one y comma x plus 90 डिग्रीले यसको यो फर्मुला चाहिँ हजुरहरूले पहिला पढ्नुपर्छ। ए भनेको चाहिँ अब 4 कमा 5 छ, यसलाई केले नै रोटेट गर्ने हो त भन्दा यसैले R such that center of rotation at 0 comma 0 plus 90 degree. अब ए प्राइम के हुने भयो त भन्दा माइनस 5 कमा 4, अनि त्यसपछि बी भनेको माइनस 2 कमा माइनस 2 छ, अनि त्यसपछि R such that 0 comma 0 plus 90 भनेपछि बी प्राइम कति भयो त भन्दा अब हजुरहरूको माइनस why भनेको why component minus two छ, minus into minus plus 2 comma minus 2। अनि सी भन्ने के छ त भन्दा 4 कमा 8 छ। अनि rotation throughout the center of rotation at origin positive 90 degree, कति degree? Positive 90 degree. C prime minus 8 comma 4। यो चाहिँ हाम्रो के भयो त भन्दा इमेज भयो। इमेज के त भन्दा under the rotation. Therefore triangle A prime B prime C prime having vertices, यो नलेख्दा पनि खासै के फरक त पर्दैन, having vertices A prime minus 4 comma 5, sorry minus 5 comma 4, B prime 2 comma minus 2 and C prime minus 8 comma 4 is required image under rotation through 0 comma 0 plus 90 degree है त। हजुरहरूले यति चाहिँ गर्नु पर्यो। अनि अगेन अब फेरि यो यसरी आएको इमेजलाई केले गर्ने भनेको छ? रिफ्लेक्सनले। अन्डर the reflection, question हेर्नु होला कुन रिफ्लेक्सन हो, under the reflection R such that X axis, कुनले त भन्दा एक्स एक्सिसले, कुनले? एक्स एक्सिसले के गर्ने त भन्दा रिफ्लेक्ट गर्ने। क्वेसनले त्यही एक्स एक्सिसै भनेको होला होइन, एक्स एक्सिसले नै भनेको छ, एक्स एक्सिसले नै भनेको छ। अब हजुरहरूले के गर्नु त भन्दा we know that formula लेखिदिनु। We know that formula के हो त भन्दा एक्स एक्सिसको पिएक्स कमा why object हुने र R such that reflection through X axis हुने हो भने यसको इमेज पी प्राइम चाहिँ के हुन्छ त भन्दा एक्स कमा माइनस why हुन्छ। एक्स कमा के हुन्छ? Minus y. X एक्सिसले रिफ्लेक्ट गर्दाखेरि अथवा axis of reflection X axis हुँदाखेरि एक्समा चेन्जेस आउँदैन, why component चाहिँ नेगेटिभ हुन्छ। भनेपछि अब हाम्रो अब्जेक्ट के छ? ए प्राइम छ माइनस 5 कमा 4। अनि यसमा चाहिँ के छ त भन्दा हजुरहरूले चाहिँ अब हेर्न पर्ने reflection through X axis A double prime के भयो त भन्दा X comma minus Y, Y component चाहिँ नेगेटिभ भयो, why component चाहिँ के भयो? नेगेटिभ भयो। बी प्राइम के छ? 2 कमा माइनस 2 छ, बी प्राइम के छ? 2 कमा माइनस 2 छ। अब हजुरहरूको यो reflection through X axis B double prime X भनेको जस्ताको त्यस्तै, वाइ भनेको minus into minus plus 2 भइहाल्यो, प्लस 2 भइहाल्यो है यो। अनि सी प्राइम के छ? Minus 8 comma 4 reflection through X axis C double prime minus 8 comma minus 4। X component जस्ताको त्यस्तै, why component चाहिँ पोजिटिभ छ नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ, माइनसले त्यही गर्ने त अनि माइनसले प्लसलाई मल्टिप्लाई गर्यो भने चाहिँ नेगेटिभ बनाउँछ, नेगेटिभलाई मल्टिप्लाई गर्यो भने पोजिटिभ बनाउँछ। अब फाइनल इमेज त आइगयो त हो किन भन्नुहोस् त। अब त्यो चाहिँ हामी लेख्छौँ पहिला, अनि त्यसपछि सिङ्गल ट्रान्सफर्मेसनको कुरा गर्छौँ है त। सिङ्गल ट्रान्सफर्मेसन त हामीले फर्स्टको अब्जेक्ट र फाइनल इमेज भनेर पनि निकाल्न सक्छौँ, हेर्न सक्छौँ त्यहाँबाट। Therefore A double prime B double prime C double prime is having vertices A double prime minus 5 comma minus 4, B double prime 2 comma 2 and C double prime minus 8 comma minus 4 is required final image, is required final image, final image। यो चाहिँ हाम्रो फाइनल इमेज भयो है त। अब भयो क्वेसनले के निकाल भन्यो भन्दा सिङ्गल ट्रान्सफर्मेसन निकाल भन्यो। के निकाल भन्यो अरे? सिङ्गल ट्रान्सफर्मेसन निकाल भन्यो। यो क्वेसन नम्बर हामीले कति नम्बर गरिरहेछौँ? 8 नम्बर गरिराखेको अवस्था हो है त। अब सिङ्गल ट्रान्सफर्मेसन चाहिँ हाम्रो के हुने भयो त भन्दा फर्स्ट अब्जेक्ट र हामीले फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई हेरौँ त। जस्तो ए को फर्स्ट अब्जेक्ट के छ? 4 कमा 5 छ र फाइनल इमेज के छ त भन्दा फाइनल इमेज चाहिँ हजुरहरूको माइनस 5 कमा माइनस 4 छ। भनेको यहाँनिर चाहिँ यदि हजुरहरूको यो चाहिँ के त भन्दा यदि यहाँ पिएक्स कमा why हुन्थ्यो भने त यसको इमेज चाहिँ यहाँ के हुन्थ्यो त भन्दा यो के बने जस्तो छ भने why component अगाडि आएर नेगेटिभ, एक्स कम्पोनेन्ट अगाडि आएर नेगेटिभ है।
हजुरहरूले यत्तिकै मात्रै पनि लेख्न सक्नुहुन्छ। यसरी यहाँनिर खासै भन्ने हो भने सुरुमा रोटेसन गरेर अनि रिफ्लेक्सन गरेको फर्मुला त छैन। हामीले त्यति बेला के गर्नुपर्छ, फर्स्ट अब्जेक्ट र फाइनल इमेजको एउटा एउटा पोइन्ट लिए हुन्छ, एउटा पोइन्ट लिए हुन्छ। We have भनेर यसरी गरिदिनु भए हुन्छ। कम्पेयरिङ विथ यो कम्पेयरिङ योसँग कम्पेयर गर्दाखेरि यहाँ 4 comma -4 comma 5 हुँदाखेरि यहाँ के आइदियो त भन्दा -5 comma -4 भनेको यहाँ एक्स कमा why हुँदाखेरि यहाँ के आएको छ minus y comma minus x। यो कति बेला मात्रै पोसिबल छ भने when it is the reflection through y is equal to minus x हुँदाखेरि। भनेपछि यहाँ के लेख्न सक्नुपर्छ, यो लाइनहरू नलेखिकन पनि डाइरेक्टली अब रफमा हजुरहरूले हेर्नु होला, फ्रम फिगर, फिगरमा पनि हेर्नु होला, त्यो कुराहरू देख्नुहुन्छ। डाइरेक्टली के लेख्न सक्नुहुन्छ भने the single transformation is given by the reflection through y is equal to minus x। सायदै बुकमा दिएको एन्सर रङ छ जस्तो लाग्यो मलाई। यसरी कम्पेयर गर्दाखेरि पनि हामी देखिहाल्छौँ यो फर्मुला हामीले पढ्ने reflection through y equal to minus एक्समा मात्रै हो। त्यो भए हुनाले यति लेख्न हामीलाई समस्या चाहिँ हुनु हुँदैन है त सिङ्गल ट्रान्सफर्मेसनको लागि। अब यो नलेखिकन यसलाई रफमा गरेर कम्पेयर गरेर हजुरहरूले हेर्न पर्छ यो कुराहरू चाहिँ है, फिगर ग्राफमा पनि हेर्दा हुन्छ। अब ढिला नगरिकन म क्वेसन नम्बर 9 तिर जान्छु। यसलाई पनि बुझ्ने प्रयास गरिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, हजुरहरूलाई पनि सजिलो हुन्थ्यो है त। क्वेसन नम्बर अब कति त भन्दा 9। अब यहाँनिर फेरि सर ग्राफमा प्लटै गर्नु भएन भन्नु होला। ग्राफमा प्लट गर्नको लागि चाहिँ हजुरहरूले चाहिँ आफैले त्यो ग्राफमा प्लट गरेर कपीमा स्टिच गर्नु होला है। मैले अगाडि नै भनेको छु, मैले ग्राफमा प्लट गर्दिनँ, हजुरहरूले चाहिँ ग्राफमा प्लट गर्नुपर्ने हुन्छ। मैले ग्राफमा प्लट गर्दिनँ भन्नुको अर्थ यहाँनिर हजुरहरूले अवस्था बुझ्नु पनि हुन्छ जस्तो लाग्छ मलाई। यहाँनिर बोर्डमा it's really tough. पछिका कुनै क्वेसनहरूमा म गरौँला बरु है। अब क्वेसन नम्बर 9 मा हेरौँ है त। क्वेसन नम्बर 9 मा हेर्नुभयो भने के के छ त गिभन? गिभन के के छ त भन्दा R1 is equal to rotation of positive 90 degree about origin. Origin भनेको 0, 0। सर रिफ्लेक्सनको च्याप्टर हो, रोटेसन किन आयो? आयो त के गर्ने त अब? R2 denote rotation of minus 270 degree about origin. यहाँ हेर्नुहोस् त सेन्टर अफ रोटेसन के आइदियो त भन्दा दुइटैमा सेम आइदियो, ओरिजिन ओरिजिन 0, 0। त्यति बेला हामीलाई कम्बाइन गर्न अप्ठ्यारो हुँदैन। अब R2 not R1 ले के रिप्रेजेन्ट गर्छ भनेर क्वेसनले सोध्यो। R2 not R1 ले के रिप्रेजेन्ट गर्छ त? R1 भनेको हेर्नुहोस् है त, R1 भनेको पनि रोटेसन हो, R2 भनेको पनि रोटेसन हो। यो कति डिग्रीले पोजिटिभ 90, यो कति डिग्रीले माइनस 270 ले। यो ओरिजिन पनि, यहाँ पनि सेन्टर अफ रोटेसन ओरिजिन छ भनेको दुइटैको एङ्गल बनेको ठाउँ ओरिजिन नै हो। अब एङ्गल चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभ, एउटा एन्टी क्लकवाइज डिरेक्सन एउटा क्लकवाइज डिरेक्सन। यसले रिप्रेजेन्ट गर्ने के हो त भन्ने कुरा now solution त भन्दा सोल्युसन भन्दा now R2 not R1 represents or is equal to के लेख्न सक्नुहुन्छ भने हजुरहरूले ओरिजिन सेन्टर अफ रोटेसन के छ, ओरिजिन छ 0, 0। यस्तो छ भने एङ्गलहरूलाई जोड्ने छ भने जोड्ने, पहिला R1 को लेखौँ, यसरी पहिला R1 को लेखौँ अनि त्यसपछि R2 को, हुन त जहाँ जे गरे पनि हुन्छ। सो यहाँनिर के आयो त भन्दा 0, 0 माइनस 180 डिग्री आइदियो। Therefore R2 not R1 represents rotation through कति degree, minus 180 degree about center of rotation at center of rotation at 0, 0, ओरिजिनमै हुन्छ सेन्टर अफ रोटेसन। सो यसमा चाहिँ हजुरहरूले direct R2 not R1 represents यो भनेर लेख्दा पनि हुन्छ। अब यहाँ 180 डिग्रीमा अर्को कुरा भन्नै पर्छ, माइनस होस् प्लस होस् फर्मुला उही हो, माइनस 180 होस् प्लस 180 होस् फर्मुला चाहिँ उही हो। भनेपछि अब क्वेसनले के भन्यो भने by using the R2 not R1 transform the quadrilateral ABCD with the vertices this this this, Present the quadrilateral and यो भन्यो। यसलाई युज गरेर हजुरहरूले त्यो क्वाड्रिलेटरलको इमेज निकाल्नुहोस् भन्यो है, क्वाड्रिलेटरलको इमेज निकाल्नुहोस् भनेको छ। त्यसको लागि हजुरहरूले चाहिँ अब के गर्न पर्यो त भन्दा are two not are वानलाई use गरेर हजुरहरूले क्वाड्रिलेटरल निकाल्नुहोस् भनेको छ। यहाँनिर छुट्टा छुट्टै रोक्नुहोस् है, एकैछिन क्वेसन पढौँ। Present the quadrilateral ABCD and its images on the same graph paper. यसलाई पनि म के गरिदिन्छु त भन्दा सेपरेटली गरिदिन्छु। भनेको are two not are one सिक्नु पऱ्यो नि, are two not are वानले गर्दा इमेज निकाल भन्यो। पहिला के गर्नुहुन्छ, are two कि आर वानले, are two कि आर वानले भन्दा पछाडि जे छ नटभन्दा पछाडि त्यसले गर्नुहुन्छ। भनेपछि यहाँले के गर्नुपर्ने छ त भन्दा जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई यिनीहरूले चाहिँ रोटेट गर्नुपर्ने छ, मैले भनि नै हालेँ। अब चाहिँ हामीले के गरौँ त भन्दा अब्जेक्ट के छ त, अब्जेक्ट के छ त भन्दा here okay quadrilateral, quadri LATERL quadrilateral ABCD having vertices के हो त भन्दा A -4, 0, B -6, 2, C -2, 4 and D -1, 1 is given object, is given object. अब हजुरहरूले के बुझ्न पर्यो भने यो अब्जेक्टलाई पहिला कसले इमेज गर्ने त भन्दा आर वानले गर्ने। पहिला कसले रिफ्लेक्ट गर्ने, सरी रोटेट गर्ने आर वानले। Are one भनेको के हो त भन्दा रोटेसन यहाँनिर भनेकै छ, हजुरहरूले हेर्नु होला त्यहाँनिर आर वान भनेको के छ भन्ने कुरा मैले भन्न नपरोस्, यहाँनिर लेखिदिउँ है त, यहाँ फर्मुला त अट्छ नि त। Under the rotation R1 such that 0, 0 center of rotation through the positive 90 degree. यसको फर्मुला के हो त भन्दा यदि px, y object हुने हो र rotation about center of rotation at origin through positive 90 degree हो भने p prime चाहिँ के हुन्छ, माइनस y, x हुन्छ। अब यसैको आधारमा हामीले के गरौँ त भन्दा क्वेसनलाई सल्भ गरौँ। अब a भनेको के छ त भन्दा a भनेको के छ, अब a भनेको हजुरको -4, 0 छ। अब रोटेसन कसले गर्ने हो, R such that sorry R1 such that 0, 0 positive 90 degree. Positive 90 डिग्रीको के हुन्छ भन्दा माइनस y, x हुन्छ। माइनस y भनेको माइनस 0, माइनस 0 लेख्नु पर्दैन, y, minus y, x भनेको चाहिँ -4 छ। अनि b भनेको के छ, -6, 2। अब R1 such that 0, 0 positive 90 degree. अब बी प्राइम के हुने भयो त भन्दा y component y, x, minus y, x, minus y भनेको -2 भयो अनि x भनेको -6 छँदैछ। सी के छ त भन्दा अब फेरि -2, 4, R1 0, 0 positive 90 degree. C prime के भयो त भन्दा minus y component x component, x भनेको के छ -2 छ। अनि डी के छ त भन्दा -1, 1। अब R1 such that 0, 0 positive 90 degree भनेको डी प्राइम के भयो त भन्दा -1, -1, minus x coefficient minus y coefficient by x को minus y coefficient comma x coefficient. यो त भइहाल्यो हाम्रो फर्स्ट रोटेसनले। अब फेरि केले गर्नु छ, again R2 under the R2 again पहिला चाहिँ यो लेखिहालौँ है त। Therefore quadrilateral quadri LATE RL, यो पनि एउटा इमेज हो नि त। Quadrilateral A prime B prime C prime D prime having vertices A prime भनेको 0, -4, B prime भनेको -2, -6, C prime भनेको -4, -2 and D prime भनेको -1, -1 is required image, QUIRE required image. यो चाहिँ फाइनल इमेज होइन है, फेरि अन्डर the rotation लास्टमा मात्रै लेख्दा पनि हुन्थ्यो यो त। Under the rotation R1 Such that 0, 0 positive 90 degree. So यो चाहिँ हाम्रो लास्टमा लेख्दा पनि हुन्थ्यो। अब फेरि अब अगेन अर्को रोटेसन पनि छ, R2 पनि छ है। पहिला यहाँ क्वेसनले के भनेको त भन्दा यहाँ क्वेसनले पनि भनेको छ R1 ले गर्ने अनि R2 ले गर्ने भनेकै छ। अनि R1 not R2 भने R2 not R1 भनेको पहिला R1 अनि R2। Again under the rotation, under the rotation के त भन्दा R2 such that 0, 0 minus 270। म के भइरहेको छु यो, म कन्फ्युज भएँ क्या हो, क्वेसनमा ठिकै त होला नि। यहाँ अब्जेक्ट छ माइनस 270 भनेको माइनस भनेको यताबाट आउनु पऱ्यो, 270 यता पुग्छ र यो यताबाट पुग्दाखेरि प्लस 90 भनेको माइनस 270 र यहाँ यसको आधारमा हेर्ने हो भने माइनस 270 र पोजिटिभ 90 त एउटै हुने हो त, फर्मुला एउटै हो। भनेपछि हजुरहरूले अब के बुझ्नु पऱ्यो त यसमा हेर्नुहोस् त, यो त स्क्याम जस्तो भयो, म त यहाँ हेरेकै थिएन, दुइटै कुरा के हो त एउटै हो, यो भने त एउटै हो, कस्तो कन्फ्युजन बनाएछ नि त हामीलाई। Okay, let me see once, direction चाहिँ मात्रै फरक भयो, माइनस 270 नै भनेको छ, अर्को प्लस 90 नै हो, कुरा एउटै हो, फर्मुलै एउटै हो। We know that Px comma y अब reflection through, sorry rotation through, rotation about center of rotation at 0, 0 minus 270, minus 270 भनेकै माइनस 270 को फर्मुला र प्लस 90 को फर्मुला एउटै हो। अनि त्यसपछि पी प्राइम के हुने भयो minus y comma x again. अनि यहाँ अब्जेक्ट के छ त अब भन्दा A prime B prime C prime D prime यी सबै अब्जेक्ट हुन्। ए प्राइम पनि अब्जेक्ट हो, अनि बी प्राइम पनि अब्जेक्ट हो, अनि सी प्राइम पनि के हो अब्जेक्ट हो, अनि डी प्राइम पनि के हो हाम्रो अब्जेक्ट हो, -1, -1। अब चाहिँ त्यसो हो भने ए प्राइमको इमेज चाहिँ के हुन्छ त? अब ए प्राइमको इमेज हेरौँ है त। अब फर्मुला के को लगाउने त थाहा भइहाल्यो, rotation through rotation about center of rotation at origin अनि थ्रु कति डिग्री 270 डिग्री, त्यो पनि नेगेटिभ 270 डिग्री भन्नु र पोजिटिभ 90 डिग्री भन्नु एउटै हो। हजुरहरूले एउटै कुरा बुझ्नुपर्छ यो कुरा चाहिँ है। अब यसमा इमेज चाहिँ के आउँछ त भन्दा ए डबल प्राइमले चाहिँ इमेज दिन्छ र माइनस why component भनेको के त भन्दा यो अगाडि जाने भयो। अब यो माइनस why component यहाँ -4 छ अनि -4 माइनस इन्टु माइनस प्लस यहाँ 4 हुने भयो है त। खासमा यहाँ minus minus 4 minus into minus plus 4, y कम्पोनेन्टको negative भन्यो अगाडि चाहिँ why component नै -4 छ, यसको पनि नेगेटिभ, नेगेटिभ र नेगेटिभ त पोजिटिभ हुन्छ, एक्स कम्पोनेन्ट जस्ताको त्यस्तै पछाडि है त। अनि R such that 0, 0 negative 270। अब यसमा पनि हजुरहरूले बी डबल प्राइम के हुने भयो त भन्दा y component negative y component भनेको -6 र 6, why component पछाडि आयो। अनि त्यसपछि R such that 0, 0 अनि -270 डिग्री अनि सी डबल प्राइम के भयो त भन्दा 2, 2, -4 -4 2, -4 minus y comma x हो नि त, एक्स कम्पोनेन्ट जस्ता त्यस्तै पछाडि आउँछ। अनि त्यसपछि are such that, oh sorry यो R2 हो, यो चाहिँ मैले आरआर लेखेँ, यहाँ R2 हो, I'm really sorry, 0, 0 -270 degree भनेपछि अब डी डबल प्राइम के भयो त भन्दा why minus why भनेको minus into minus plus 1 भयो, अनि त्यसपछि एक्स कम्पोनेन्ट भनेको -1 भयो। फाइनल इमेज यसरी पाइयो। Therefore quadrilateral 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 A double prime B double prime C double prime D double prime, म यता लेख्छु यो कुरालाई चाहिँ, बायाँ कुरालाई चाहिँ having vertices A double prime के भयो त भन्दा 4, 0, B double prime 6, -2, C double prime 2, -4 and D double prime 1, -1 is required image, is required image. अब हजुरहरूलाई एउटा कुरा के भन्नै पर्छ भने यदि यो अब्जेक्टलाई, यदि हामीले चाहिँ यो अब्जेक्टहरूलाई डाइरेक्टली यसले इम्प्लिमेन्ट अथवा यसले रोटेट गरेको भए पनि हामीले फाइनल इमेज पाउने यही हुन्थ्यो। तर मैले के गरिदिएँ त भन्दा R1 ले पहिला अनि R2 ले त्यसपछि चाहिँ इमेजहरू निकालिदिएँ है त। अब यसमा चाहिँ समस्या रहेन जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि एकचोटि हेर्नुहोला। सी प्राइम डी प्राइम एन्सरमा चाहिँ एबिसी मात्रै दिएको रहेछ, यस्तो रहेछ कुरो है। अब हामी यो क्वेसनमा के दियो भन्दा, एन्सरमा के दियो भन्दा पनि हामीले गरेको कुरामा हेरौँ हामीले। अब चाहिँ क्वेसन नम्बर 10 मा जाउँ है त। क्वेसन नम्बर 10 हेर्दै गर्नुहोस्। मैले भनिहालेँ अगाडि नै, मैले ग्राफ चाहिँ प्लट गर्दिनँ है भनेर भनेको छु। ग्राफहरू अब हजुरहरूले अब्जेक्टको ABCD quadrilateral, A prime B prime C prime D prime त्यसको इमेज, र फेरि पनि A double prime B double prime C double prime र डी डबल प्राइम, यो तिनवटा एउटा अब्जेक्ट र दुईवटा इमेज चाहिँ हजुरहरूले चाहिँ ग्राफमा प्लट गर्नै पर्छ है त। यो चाहिँ एकदमै कम्पलसरी भयो, गरिदिनु पनि होला है त। It's my humble request. Question number 10 है त। अब रिफ्लेक्सन मात्रै होइन, यहाँनिर रोटेसन पनि आयो रिफ्लेक्सनको च्याप्टरमा। त्यो जेसुकै आओस् हामीले सल्भ गर्न सक्नुपर्छ। क्वेसन नम्बर 10। अब क्वेसन नम्बर 10 मा अब यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 10 मा OABC are the vertices of the quadrilateral OABC, translate quadrilateral by the translation vector यति, reflect the image so formed on the line यति। अनि त्यसपछि अब्जेक्ट र इमेजलाई चाहिँ ग्राफमा प्लट गर भनेको छ। Here quadrilateral QUA quadrilateral quadrilateral OABC, quadrilateral भनेपछि चारवटा पोइन्ट हुनै पर्यो। ह्याभिङ भर्टिसेस ओ भनेको 0, 0, ए भनेको 2, 0, बी भनेको 3, 2 एन्ड सी भनेको चाहिँ 1, 2 is given object. यसलाई चाहिँ पहिला कसले रोड ट्रान्सफर्म गर भन्यो त भन्दा ट्रान्सलेसनले। भनेपछि पहिला के लेख्नु पर्यो त भन्दा under the translation by translation vector के त भन्दा T is equal to 0, 2, यहाँ यो लार्ज ब्राकेट अर कर्भ ब्राकेट जे लेखे पनि हुन्छ, it's a vector. We know that ट्रान्सलेसनको formula के हो त? There is only one formula of the translation which is यदि पिएक्स कमा why object हुने हो र ट्रान्सलेट गर्ने भेक्टर चाहिँ टी ए कमा बी हुने हो भने हजुरहरूको यसको इमेज के आउँछ त भन्दा x plus A, x component plus A, y component plus B, यो हजुरहरूको इमेज भयो। अब त्यसपछि ओ भनेको के त भन्दा के भयो त भन्दा 0, 0। ट्रान्सलेसन भेक्टर के छ त हाम्रो अब 0, 2 छ। भनेपछि ए ओ सरी ओ प्राइम के आउने भयो त अब O prime x plus A भने जस्तै 0 प्लस 0, यसमा चाहिँ 0 प्लस 0 अनि 0 प्लस 2, 0 प्लस 2 भनेपछि अब ओ प्राइम के आयो त भन्दा 0, 2। अनि त्यसपछि ए प्राइम ए सरी ए भनेको के छ 2, 0 छ, के छ 2, 0 छ। हजुरहरूले चाहिँ अब यहाँनिर ट्रान्सलेसन भेक्टर लेखिदिनु होला 0, 2। अनि ए प्राइम के आयो त भन्दा अब 2 प्लस 0 अनि 0 प्लस 2, यो अगाडिको चाहिँ माथिसँग एड हुन्छ, पछाडिको चाहिँ त्यो तलकोसँग यो x plus A y plus B भनेर रिजल्ट आउँछ। हजुरहरूले यो हेर्नु होला यो कुरा चाहिँ। अनि 2 कमा के आइदियो 2। अनि ओएबीको पालो अब बी भनेको 3, 2 छ र ट्रान्सलेसन भेक्टर के हो त भन्दा 0, 2 र बी प्राइम के हुन्छ त भन्दा 3 plus 0 2 plus 2 is equal to B prime के आयो त भन्दा 3, 4 आयो। अनि सी भनेको 1, 2 र ट्रान्सलेसन भेक्टर के छ त भन्दा 0, 2। C prime 1 plus 0 2 plus 2, C prime भनेको 1, कति आयो 4 आयो। हजुरहरूको A prime B prime C prime D prime आइहाल्यो है त। यो एउटा इमेज आयो अन्डर the translation. यहाँनिर लेखिदिनुहोस् देयरफोर क्वाड्रिलेटरल, लास्टमा लेखे पनि हुन्छ, मैले भनेको छु quadrilateral O prime A prime B prime C prime is required image, having vertices पनि लेखिदिनुहोस् हजुरहरूले, is required image under the translation T is equal to 0, 2। यो त भयो एउटा ट्रान्सलेसन। यो ट्रान्सलेसन गरिसकेपछि अब यसरी आएको इमेजलाई चाहिँ रिफ्लेक्सन गर्नु पर्यो, रिफ्लेक्ट गर्नु पर्यो throughout the axis of reflection x equal to 3। अब यसलाई मेटेर अनि अर्को अब एक्स इक्वल टु 3ले चाहिँ यसलाई रिफ्लेक्ट गरौँ, यो A prime O prime A prime B prime र सी प्राइमलाई है त। यहाँनिर मैले भनिहालेँ, यहाँनिर ह्याभिङ भर्टिसेस भनेर लेखिदिनु भयो भने अझै बेटर हुन्छ। ह्याभिङ भर्टिसेसमा यो कुराहरू लेख्न पर्छ है। यो चाहिँ हाम्रो फाइनल पोइन्टहरू हो इमेजको, जुन चाहिँ ट्रान्सलेसनले दिएको इमेजहरू हो। अब फेरि फाइनल इमेज त निकाल्ने बाँकी छ, जसको लागि reflection through x equal to 3 गर्न बाँकी नै छ है त। एक्सिस अफ रिफ्लेक्सन के त भन्दा एक्स इक्वल टु 3ले त्यो इमेजहरूको पनि इमेज निकालिदिउँ र फाइनल इमेज निस्किन्छ है त। ओके, अब चाहिँ हाम्रो के छ त भन्दा अन्डर the again अब चाहिँ translation and reflection, under the reflection R such that x equal to 3 है त। भनेपछि अब फर्मुला के छ त भन्दा we know that formula भनेको चाहिँ हाम्रो px comma y R reflection such that x equal to 3 भनेको x equal to h वाला फर्मुला हो, x equal to h वाला फर्मुला हो। P prime 2h minus x comma y, x equal to h ले रिफ्लेक्ट गर्दाखेरि y कम्पोनेन्टमा चेन्जेस आउँदैन। मैले अहिले धेरै बोल्दिनँ, किन म धेरै बोल्दिनँ भने अगाडिको फर्मुलाको बारेमा हामीले छुट्टै क्लासमा क्लासभरि डिस्कस गरेका छौँ, फर्मुलाहरू चाहिँ एकचोटि हेरिदिनु होला। अब ओ प्राइम अब्जेक्ट छ which is 0, 2। अब यसमा हजुरहरूको चाहिँ R such that x equal to के छ 3 छ, एचको ठाउँमा कति आयो 3 आयो। ओ डबल प्राइम 2 इन्टु अब 3, 2 इन्टु 3, यहाँनिर चाहिँ अब सबै सेमै हुने भयो जहिले पनि। 2h भनेको 2 3 जा 6 हुने भयो जुनमा पनि। ओ डबल प्राइम भनेको अब 2 3 जा माइनस 0, वाइ कम्पोनेन्ट भनेको 2 हो। भनेपछि यसलाई सल्भ गर्दाखेरि 2 3 जा 6 minus 0, 2, O double prime 6, 2 आयो। ओ प्राइम त भइहाल्यो। अब ए प्राइम के छ त? ए प्राइम 2, 2 छ। Reflection through R such that x equal to 3, A double prime भनेको 2 इन्टु 3 माइनस 2, 2 है त। यहाँ माइनसहरूको खेल छैन, त्यही भएर सजिलो भयो। 2 3 जा 6 minus 2, 2, A double prime के भयो त भन्दा 4, 2 हुन गयो। यहाँनिर 4 के हुन गयो 2। अनि ए डबल अब बी प्राइम भनेको के छ 3, 4 छ। अनि reflection through x equal to 3, B double prime भनेको के हुने भयो त भन्दा 2 इन्टु 3 2h, 2h, एचको ठाउँमा 3 छ, 2 त सबै फर्मुलामा आउने भयो, त्यही भएर 2 3 जा सबैमा सेम आएको छ। माइनस एक्स कम्पोनेन्ट भनेको 3, 4 भनेको बी डबल प्राइम 2 3 जा 6 माइनस 3, कसैले एक दुई स्टेप स्किप गरेर डाइरेक्ट एन्सर पनि लेख्छ, त्यसमा पनि समस्या हुँदैन। 3 कमा यहाँ के आइदियो त भन्दा 4 आइदियो। अनि अब के छ त भन्दा सी प्राइम छ, सी प्राइम भनेको 1, 4 भयो। सी प्राइम चाहिँ के भयो 1, 4, R such that x equal to 3, R भनेको रिफ्लेक्सन भयो। त्यति गरेपछि C double prime 2 into 3 minus 1, x component 1, y component 4, C double prime 6 minus 1, 4, C double prime के भयो त भन्दा 5, 4 हाम्रो मार्क्स आयो, I mean sorry answer आयो है त। अब यसलाई कसरी कन्क्लुड गर्ने भन्दा therefore quadrilateral, quadrilateral, quadrilateral O double prime B A double prime B double prime C double prime having vertices, अब vertices having vertices O double prime के छ 6, 2, ए डबल प्राइम के छ 4, 2, अनि B double prime 3, 4 and C double prime कति छ त भन्दा 5, 4 is required image. यो चाहिँ हाम्रो के हो त भन्दा रिक्वायर्ड इमेज भयो है त। यसरी हामीले क्वेसनलाई सल्भ गर्न सक्यौँ। यो क्वेसन नम्बर 10 भयो। अब यसै गरी हामी क्वेसन नम्बर 11 मा जान्छौँ। क्वेसन नम्बर 11 मा के छ त भन्दा a triangle having vertices A 2, 5, B minus 1, 5 and C 4, 1 is rotated through positive 90 degree about the origin. The image so obtained is reflected on x equal to 0. X equal to 0 भनेको y axis हो, x equal to 0 भनेको y axis हो। Find the vertices of the image of the triangle. So all the triangles in the same paper and also write the single transformation to represent these two transformation. त्यो दुईटा ट्रान्सफर्मेसनलाई रिप्रेजेन्ट गर्ने सिङ्गल ट्रान्सफर्मेसन के हो पनि भनेको छ। त्यो सिङ्गल ट्रान्सफर्मेसनको कुरा लास्टमा गरौँला। पहिला हामीलाई जुन दिएको अब्जेक्ट छ त्यो लेखौँ, त्यो लेखिसकेपछि हजुरहरूलाई पहिला रोटेसन गरौँ through the positive 90 degree about the origin, अनि त्यसपछि एक्स इक्वल टु 0 चाहिँ रिफ्लेक्ट गरौँ, अनि त्यसपछि हाम्रो सिङ्गल ट्रान्सफर्मेसनको कुरा लास्टमा गरौँला है त। सिङ्गल ट्रान्सफर्मेसन नआउँदाखेरि पनि अरूले त हामीलाई मार्क्स दिन्छ नि त, होइन र? सिङ्गल ट्रान्सफर्मेसनको मलाई क्वेसनै आउँदैन भन्ने अवस्था चाहिँ हुनु हुँदैन है त। सो अब हामी क्वेसन नम्बर 11 तिर जाउँ। हामी क्वेसन नम्बर 11 मा जान्छौँ। क्वेसन नम्बर 11 हेर्नुहोस् है त। क्वेसन नम्बर 11 यो पनि इरेज गरौँ, यसको के काम छ, यो पनि इरेज गरिहालौँ। अब हजुरहरूलाई क्वेसन नम्बर 11 एकचोटि हेरौँ है त।
क्वेसन नम्बर 11 मा के भनेको छ मैले भनिसकेको छु। अब्जेक्ट के हो त भन्दा ट्रायंगल एबिसी हो। हियर हामीले थाहा पाउनुपर्छ यति चाहिँ triangle ABC having vertices के आयो त भन्दा A 2, 5, B minus comma 1, 5 and C 4, 1 is given object, is given object. यो अब्जेक्टलाई पहिला केले गर्ने भने मैले भनिसकेको छ, रोटेट गर्ने भनेको छ। Under the rotation R such that center of rotation at 0, 0 through positive 90 degree भनेको छ। We know that formula के हो त, फर्मुला के हो त भन्दा px, y object हुने र यो अब्जेक्टलाई rotation about the center of rotation at 0, 0 origin through positive 90 degree हो भने p prime चाहिँ हजुरहरू के भयो त भन्दा अब माइनस y, x हुन जान्छ। अब यसमा चाहिँ हजुरहरूले चाहिँ के गरिदिनुहोस् भन्दा फर्मुला मैले रङ त लेखेको छैन होला, माइनस y, x नै हो। अब a भनेको के छ, 2, 5 छ। रोटेसन हुने के नै गर्ने कोही केले नै हो त भन्दा क्वेसनले भनेअनुसार सेन्टर अफ रोटेसन ओरिजिन नै छ, 90 डिग्री नै हो। ए प्राइम भनेको y component अगाडि आएर नेगेटिभ भनेको minus y minus 5, 2, b भनेको माइनस 1, 5 है। अनि यहाँ हजुरहरूको R such that 0, 0 positive 90 degree, B prime के आयो त भन्दा minus 5, again minus 1, अनि त्यसपछि सी कति छ 4, 1 छ। R such that 0, 0 positive 90 degree, C prime minus 1, 4 भयो। यो चाहिँ हाम्रो के भयो त भन्दा यो रोटेसनले दिएको इमेज हो। Therefore triangle A prime B prime C prime having नलेखे पनि हुन्छ लेखे पनि हुन्छ, ह्याभिङ भर्टिसेस भन्न खोजेको मैले, having vertices A prime minus 5, 2, B prime time हुँदाखेरिसम्म त लेख्दा राम्रो, यो B prime C 5 minus 5 minus 5, minus 1 and C prime minus 1, 4 is required image under rotation R such that 0, 0 plus 90 है त। यो त हामीलाई थाहा भइसकेको छ। अब फेरि के गर्ने त भन्दा हाम्रो क्वेसन अनुसार चाहिँ हेर्नुभयो भने फेरि x equal to 0 ले रिफ्लेक्सन गर्ने। अगेन कसलाई रिफ्लेक्ट गर्ने त भन्दा अगाडिको ट्रान्सफर्मेसनबाट आएको इमेजहरूलाई फेरि रिफ्लेक्ट गर्नुपर्ने छ। Under the reflection x equal to 0, x equal to 0 भनेको के हो त भन्दा y axis पनि हो है त। Are such that लेखिदिउँ न यहाँनिर। अनि we know that formula के थाहा छ हामीलाई भने we know that px, y object छ, px, y object छ र r such that 0, 0 center of rotation positive, oh sorry, reflection through x equal to 0, x equal to 0 भनेको y axis हो भने यसको इमेज के हुन्छ भने x comma minus x comma y हुन्छ, माइनस x कमा के हुन्छ y हुन्छ। Y एक्सिसले गर्दाखेरि y negative हुँदैन, x चाहिँ नेगेटिभ हुन्छ, यता अगाडि पोजिटिभ छ भने। अब a prime के छ हाम्रो माइनस 5, 2 छ भनेपछि हजुरहरूको चाहिँ अब के आयो त भन्दा r such that x equal to 0 a double prime minus into minus plus 5, 2, plus 5, 2 भयो। अनि त्यसपछि हजुरहरूको चाहिँ अब b prime छ, b prime के छ त भन्दा minus 5, minus 1, minus 5, minus 1। अब हजुरहरूको चाहिँ यहाँ के छ त भन्दा reflection through x equal to 0 b double prime just x negative छ भने पोजिटिभ भयो, नेगेटिभ छ भने पोजिटिभ भयो नि त, पोजिटिभ छ भने नेगेटिभ छ नेगेटिभ हुन्छ, माइनस इन्टु माइनस प्लस, यहाँ पनि minus into minus plus 5, minus 1, यहाँ पनि यसको पनि अटिहाल्छ होला। Let me see, कतिपय कुराहरू यहाँ बोर्डमा नअट्दाखेरि धेरैचोटि मेट्न परेको अवस्था छ। Minus 1, 4 reflection through x equal to 0 हुँदाखेरि सी डबल प्राइम के भयो त भन्दा minus into minus plus minus x भनेको अब 1 भयो अनि कमा 4। यसरी हामीले चाहिँ के निकाल्यौँ त भन्दा इमेज निकालियो, यसमा त समस्या छैन, इमेज त निकालियो। अनि त्यसपछि अब देयरफोर लेखिदिउँ है त। Therefore triangle A double prime B double prime C double prime is given by, sorry, having vertices के के त भन्दा ए डबल प्राइम भनेको 5, 2, बी डबल प्राइम भनेको 5, -1 and C double prime भनेको 1, 1, 4 is required image, is required image, required final image भनिदिउँ न, अझै फाइनल इमेज, फाइनल इमेज भनेर लेखिदिनु होला। यति चाहिँ लेख्न पर्छ। अब क्वेसनले के भनेको छ त भन्दा, अब क्वेसनले के भनेको छ भन्दा हजुरहरूको चाहिँ फाइन्ड the single transformation भनेर भनेको छ हो। Okay, so all the three also write the single transformation to represent this two transformation. अब सिङ्गल ट्रान्सफर्मेसन कसले दियो त? रफ गरौँ है त। रफ गरेर यहाँ हेर्नको लागि के गर्न सकिन्छ, एउटा फर्स्ट अब्जेक्ट ए को अब्जेक्टलाई यसको फाइनल इमेजसँग कम्पेयर गरौँ। फाइनल इमेज के छ? 5, 2 छ। भनेको यहाँ यदि पी एक्स कमा why हुने हो भने पी प्राइम के आयो त भन्दा why comma x हुन आयो है, why comma x हुन आयो। यो केले दिन्छ त भन्दा single rotation y equal to एक्सले दिन्छ, sorry reflection y equal to एक्सले दिन्छ यसमा, अथवा एक्स इक्वल टु वाइले दिन्छ भन्ने कुराहरू हामीले यहाँनिर सजिलै देख्न पाउँछौँ यो कम्पेयर गरेर। भनेपछि अब यो फर्स्ट अब्जेक्ट र फाइनल इमेजलाई हेरेर पनि यस्तो खालको क्वेसनमा चाहिँ गर्न सकिने अवस्था छ है नि त। अब यसमा त अरू ठुलो कुरा त केही पनि छैन। भनेपछि अब यसमा चाहिँ हजुरहरूले सिङ्गल ट्रान्सफर्मेसन यसरी लेख्दा पनि हुन्छ। फर सिङ्गल ट्रान्सफर्मेसन म डिटेलै लेखिदिन्छु है त, डाइरेक्ट लेख्दा पनि हुन्छ रफमा गरेर। फर सिङ्गल ट्रान्सफर्मेसन के गरिदिनुहोस् त भन्दा फर्स्ट अब्जेक्ट के छ त भन्दा फर्स्ट अब्जेक्ट चाहिँ 2, 5 छ, फाइनल इमेज चाहिँ के छ 5, 2 छ। यो सिङ्गल ट्रान्सफर्मेसन भनेको पनि फर्स्ट अब्जेक्टदेखि फाइनल इमेज बन्नको लागि, फर्स्ट अब्जेक्टदेखि फाइनल इमेज बन्नको लागि अथवा बनाउनको लागि कुन चाहिँ ट्रान्सफर्मेसन युज भएको छ भन्ने कुरा हो। यसलाई कम्पेयर गरेर हेरौँ एकचोटि। Comparing with P x comma y, यो त फर्मुला छ नि त, त्यही भएर मैले गरेको why comma x भयो। पी एक्स कमा why हुँदाखेरि y comma x, 2 comma y 5 हुँदाखेरि 5, 2। Therefore अब the single transformation is given by, single transformation is given by the reflection through, यो फर्मुला के को त भन्दा y is equal to x or x equal to y भनेर लेखिदिनु होला। लाइन गयो अहिले, सो देखिएको होला केही न केही यसमा, त्यो हजुरहरूले त्यही अनुसार गरिदिनु होला। अहिले अब हामी चाहिँ क्वेसन नम्बर 12 र 13 गर्छौँ। अब I need to wait for the line है, लाइन गयो, अचेल यस्तै यस्तै छ प्रब्लम। अब हामी क्वेसन नम्बर 12 मा जाउँ है त। क्वेसन नम्बर 12 हेर्नुहोस् त एकचोटि हजुरहरूले। क्वेसन नम्बर 12 क्वेसन मजाले पढौँ। State the single transformation equivalent to the combination of the reflection on the x axis and y axis respectively. भनेको कुनै पनि अब्जेक्टको, यो त हाम्रो फर्मुलामै पनि छ, यो हाम्रो फर्मुलामा पनि छ, स्पेसल केस पनि हो यो। यसमा चाहिँ एउटा ओरिजिन भइहाल्यो। कुनै पनि अब्जेक्ट यहाँ छ सपोज है, यसलाई चाहिँ पहिला एक्स एक्सिसले रिफ्लेक्सन गरेर यहाँ पुर्याउने भयो इमेज, फेरि वाइ एक्सिसले गरेर यहाँ पुर्याउने भयो ए प्राइम। भनेपछि यो अब्जेक्ट यसरी घुम्दाखेरि हजुरहरूको के पुग्छ भने सिधा यसो हेर्दाखेरि चाहिँ एकदमै यसको ओरिजिनबाट जाने लाइनको चाहिँ एकदमै सिधा अर्कोतिर पुग्छ। भनेको चाहिँ यो स्ट्रेट लाइन जस्तो एउटा बन्छ सेन्टरमा, सेन्टर भनेको ओरिजिनमा चाहिँ 0, 0 मा एउटा स्ट्रेट लाइन जस्तो बन्छ, कसको बिचमा? फर्स्ट अब्जेक्ट र फाइनल इमेजको बिचमा। भनेपछि यसरी घुम्दै घुम्दै गएको छ। यो हो पनि के त भन्दा रोटेसन पनि हो। यो के पनि हो? रोटेसन पनि हो। कति डिग्रीले? 180 डिग्रीले। कुन डिरेक्सनबाट? क्लकवाइज डिरेक्सनबाट। क्लकवाइज हो भने माइनस 180 डिग्री, र 180 डिग्रीको लागि चाहिँ हामीले प्लस माइनस पनि लेख्दैनौँ खासै। अब यहाँनिर चाहिँ यदि दुईवटा एक्सिस अफ रिफ्लेक्सनहरू इन्टरसेक्टिङ हुन्छ, इन्टरसेक्ट हुन्छ एक ठाउँमा भने त्यो चाहिँ सेन्टर अफ रोटेसन हो, जुन चाहिँ ओरिजिन नै छ। दुईवटा एक्सिसहरू इन्टरसेक्ट हुने पोइन्ट ओरिजिन हो। सेन्टर अफ रोटेसन हुन्छ त रोटेसन नै, सेन्टर अफ रोटेसन हुने पोइन्ट चाहिँ ओरिजिन भइहाल्यो र एङ्गल अफ रोटेसन भनेको 180 डिग्री। यहाँ नेगेटिभ भनेर लेखिराख्न पर्दैन, तर नेगेटिभ लेख्नुभयो भने पनि समस्या चाहिँ हुँदैन। भनेपछि यसलाई चाहिँ म पहिला वान लाइनमा एन्सर लेखि नै हाल्छु है त। Solution, the single transformation given by the single transformation, मैले बाँकी क्वेसन पढेको छैन, transformation given by the reflection through, given by the first reflection through x axis and then y axis is के त भन्दा रोटेसन थ्रु कति degree, 180 degree about origin. किन त भन्दा ओरिजिन नै किन त सेन्टर अफ रोटेसन भन्दा एक्स एक्सिस र वाइ एक्सिस इन्टरसेक्ट हुने पोइन्ट ओरिजिन नै हो, त्यही नै सेन्टर अफ रोटेसन हुन्छ। That is R such that center of rotation at origin comma 180 degree. हजुरहरूको यहाँनिर एक्स इक्वल टु समथिङ र why is equal to something भएको भए त्यो नम्बरहरू नै हजुरहरूको यहाँ के आउँथ्यो, सेन्टर अफ रोटेसनमा आउन जान्थ्यो है त। सो यो त भयो सिङ्गल ट्रान्सफर्मेसन जुन मैले लेखिहालेँ। युजिङ the single transformation, अब यसलाई युज गरेर त्यहाँ यो ट्रेङ्गलहरू दिएको छ, ट्रेङ्गल एउटा अब्जेक्ट दिएको छ, यसको अब्जेक्टको इमेज निकाल्नु भन्छ। भनेपछि यहाँनिर पहिला लेख्नु होला, here the given, here triangle ABC, म रफली गर्छु है, रफली गर्छु। ह्याभिङ भर्टिसेस के त भन्दा A 2, 3, B 3, -4 and C -1, -1, 2 is given object. यो चाहिँ हाम्रो के हो त भन्दा गिभन अब्जेक्ट हो। यो अब्जेक्टलाई यो सिङ्गल ट्रान्सफर्मेसनले चाहिँ ट्रान्सफर्म गर्नु अथवा अब्जेक्टको इमेज निकाल्नु भन्यो। भनेपछि अब के गर्ने त भन्दा under the rotation, single transformation त रोटेसन हो, under the rotation R such that 0, 0 है, प्लस माइनस लेख्नु पर्दैन, 180 डिग्री। 180 डिग्रीको लागि फर्मुला के छ, we know that, यो रफली गर्दा गर्दै पुरै नै गरिने भयो जस्तो छ। Px, y rotation through R such that 0, 0 center of rotation 180 degree. P prime के हुन्छ यस्तो बेला भन्दा माइनस एक्स कमा माइनस वाई। भनेपछि ए भन्ने अब्जेक्ट, ए भन्ने पोइन्ट 2, 3 छ, rotation through center of rotation at origin 180 degree के हुने भयो भन्दा A prime -2, -3। B चाहिँ के हुने भयो त भन्दा 3, -4 छ, अनि rotation about center of rotation at origin, अनि ए बी प्राइम के भयो त भन्दा बी प्राइम चाहिँ -3, minus into minus plus 4, अनि सी के छ त भन्दा हजुरहरूको -1, 2 छ, सी -1, 2 छ, R such that 0, 0 180 degree. अनि यसमा चाहिँ सी प्राइम के आउने भयो त भन्दा minus into minus plus 1, -2। Therefore triangle A prime B prime C prime having vertices A prime -2, -3, B prime -3, 4 and C prime, ओहो ह्यान्डराइटिङ त, अनि C prime 1, -2 is final image. यो चाहिँ is required final image भनेर हजुरहरूले यसरी लेख्न सक्नुहुन्छ। मैले यो नगर्ने भन्दा भन्दै गरिहालेँ, यसमा चाहिँ अब केही भएन, प्रब्लम भएन हुन चाहिँ। अब 13 नम्बरको चाहिँ हजुरहरूलाई दिन्छु है त। 13 नम्बरको चाहिँ म हिन्ट्स दिन्छु, फुल अन हिन्ट्स दिन्छु हजुरहरूलाई। हिन्ट्स दिइसकेपछि चाहिँ अनि त्यसपछि हजुरहरूले 13 नम्बरलाई चाहिँ गर्नु होला, which is the last question of the exercise है त। 13 नम्बर आजको क्लास अलिकति लामो नै भयो होला। यसमा चाहिँ एउटा के छ त भन्दा अब्जेक्ट के छ 13 नम्बरमा म here triangle ABC लेख्नु होला, A having vertices A prime, sorry, A 2, 0, B 3, 1 and C 1, 1 is given object भनेर लेखिएको दिएको छ। यो चाहिँ हाम्रो भयो। यसलाई चाहिँ पहिला के गर्नु होला भने is rotated, rotation through 0 comma 0, rotation about center of rotation at 0 comma 0 अनि माइनस 90 डिग्री। यसले चाहिँ रोटेट गर्नु होला। यसले रोटेट गर्दाखेरि फर्मुला कुन लगाउनु होला भने, पी प्राइम रोटेसनको फर्मुला के हो त नेगेटिभ 90 डिग्री हुँदा वाइ कमा माइनस एक्स, यही होला। यसले अब ए प्राइम, यहाँबाट A prime, B prime, C prime हजुरहरूले इमेज पाउनुहुन्छ। फेरि के गरिदिनु होला भने रिफ्लेक्सन थ्रु, अब चाहिँ त्यसपछि फेरि रिफ्लेक्सन थ्रु के भनेको छ त भन्दा reflection through under the reflection x minus y is equal to 0। यो भनेको के हो त भन्दा x is equal to y, x is equal to के हो यो भनेको वाइ हो। म रफली गर्दैछु है। यति बेला फर्मुला के हुन्छ भन्दा यदि पी एक्स कमा why object छ र reflection through x equal to y छ भने नि P prime y comma x हुन्छ है त। भनेको यहाँ ए प्राइम जति आयो त्यसलाई ठ्याक्कै उल्टो गरेर ए डबल प्राइम गरेर हजुरहरूले गरिदिनु होला है त। ए प्राइम मात्रै होइन सबैको कुराहरू यहाँ एक्स कम्पोनेन्ट जति आउँछ why component जति आउँछ त्यसलाई जस्ट उल्टो बनाउनु पऱ्यो। यहाँनिर ए प्राइम मात्रै होइन बी प्राइम सी प्राइम जति भन्छन् तिनीहरूको डबल प्राइम निकालिदिनु होला र फाइनल इमेज यो यो हो भनेर हजुरहरूले चाहिँ के गरिदिनु होला भने त्यसलाई चाहिँ ग्राफमा पनि प्लट गरिदिनु होला। So this is the last question, this was the last question of the combined reflection from the exercise from the text book. अब बाँकी रहेका कुराहरू एक्सर्साइजहरू भनेको हाम्रो कम्बाइन इन्लार्जमेन्ट अनि त्यसपछि इन्भर्जन सर्कल र transformation by using the matrix, यो तिनवटा छ, यो पनि सकिहाल्छौँ। त्यसपछि हामी सेट बुकबाट हरूबाट गरौँला। जस हाम्रो यो टेक्स्ट बुकबाट गर्दाखेरि नलेजहरू चाहिँ एकदमै सार्प भइराखेको हुन्छ, त्यो भएकोले यसमा चाहिँ अलिकति फोकस्ड भएर सबै कुराहरू गरिदिनु होला। बाँकी भनेको सेट बुकका क्वेसन्सहरू, इक्जाममा आउने टाइपको क्वेसन्सहरू हामीले सजिलै गर्न सकिहाल्छौँ। Okay, this much for today, see you on the next class.